नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने पक्षसँग कार्यक्रममा लाइभ कुराकानी गर्छौँ र विभिन्न अपडेट समेत दिने गर्छौँ। आज हामी चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा विशेष गरी केन्द्रित हुनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जो सत्तारूढ दल पनि हो, सत्तारूढ दल झन्डै गएको निर्वाचनबाट 2/3 नजिक जनताको मत पाएको रास्वपा विशेष के अरे प्रथम महाधिवेशनमा होमिँदै गर्दा रास्वपाको महाधिवेशनको उत्साह चितवनमा छ। चितवनमा महाधिवेशनको उत्साहको सरगर्मी बढिरहँदा रास्वपा नेता, कार्यकर्ता, महाधिवेशन प्रतिनिधि मात्रै होइन, देशकै ध्यान यति बेला चितवनमा केन्द्रित भएको छ र चितवनमा हुने रास्वपा महाधिवेशनले के नेतृत्व परिवर्तन गर्न सक्ला, पदाधिकारीमा कसले स्थान बनाउलान् र केन्द्रीय सदस्यमा कसले बाजी मार्लान् भन्ने ध्यान केन्द्रित भइरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल रास्वपामा 151 जना केन्द्रीय सदस्य जुन बन्नेछन्, जसमा 79 जना केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ भने बाँकी 51 जना जुन केन्द्रीय सदस्य भने सभापतिबाट मनोनित हुनेछन्। सातवटा जिल्लाका जुन सातवटा प्रदेशका प्रदेश सभापति भने पदेन सदस्यका रूपमा रास्वपा सदस्य कायम हुनेछन्, जसका कारण रास्वपाको केन्द्रीय सदस्यको सङ्ख्या 158 हुनेछ र पदाधिकारीको सङ्ख्या समेत रास्वपाले बढाएको छ। 23 पदाधिकारी, 19बाट 23 पदाधिकारी बनाइँदै गर्दा रास्वपाको महाधिवेशन विशेष गरी एउटा सरगर्मीको महाधिवेशन बनिरहेको छ। चितवनमा रास्वपा सँगसँगै देशकै ध्यान केन्द्रित हुँदै गर्दा आइतबार हिजो मध्यराति रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले मधेस प्रदेशका प्रतिनिधि टुङ्ग्याएका छन्, जहाँ 592 प्रतिनिधि मधेस प्रदेशका सभापति र वरिष्ठ नेताले टुङ्ग्याएको अवस्था छ भने महाधिवेशन प्रतिनिधिको सङ्ख्या नै यति बेला बढेर 4300 पुगेको छ। सभापतिमा रवि लामिछाने यथावत रहने, वरिष्ठ नेतामा बालेन शाह जो प्रधानमन्त्री समेत रहेका छन् उनी यथावत रहने र अन्य 79 जना केन्द्रीय सदस्यको प्रत्यक्ष निर्वाचन हुँदै गर्दा 51 जना सदस्य सभापतिले मनोनित गर्ने तयारी रास्वपा महाधिवेशनमा भइरहेको छ। र रास्वपाले जुन एक सभापति, एक महिलासहित 3 उपसभापति, 2 महामन्त्री र एक महिलासहित 5 सहमहामन्त्रीको निर्वाचनबाट टुङ्गो लगाउँदै गर्दा यसअघि एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता र 3 सहप्रवक्तालाई सभापतिले मनोनित गर्ने व्यवस्था रहेकोमा एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री समेत सभापतिले मनोनित गर्ने गरी पदाधिकारीको सङ्ख्या नै 23 पुर्याइएको छ। र बन्द सत्र जारी रहँदै गर्दा के अब सभापति र वरिष्ठ नेताको घोषणा हलबाट गरेर ताली बजाउने काम हुन्छ या कसरी चलिरहेको छ चितवनको महाधिवेशन? हामी अब तपाईँलाई चितवनतर्फ जोड्न चाहन्छौँ। चितवनमा हाम्रा सहकर्मी प्रशान्त मिश्र हुनुहुन्छ। प्रशान्तजी, चितवनको रास्वपाको महाधिवेशन कसरी चलिरहेको छ, के छ त्यहाँको माहौल, जानकारी गराइदिनुहोस् न। प्रशान्तजी, चितवनमा रास्वपाको महाधिवेशन कसरी चलिरहेको छ, बन्द सत्रको अवस्था के छ, महाधिवेशन प्रतिनिधिहरू के भन्छन्, जानकारी गराइदिनुहोस् न। प्राविधिक समस्याका कारण हाम्रा सहकर्मी प्रशान्त मिश्र हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी भइरहेको छैन। हामी पुनः उहाँलाई जोड्नेछौँ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन चलिरहेको छ। महाधिवेशन केही लम्बिने सङ्केत देखेका छन् जुन पदाधिकारी विवादको टुङ्गो लगाउँदै गर्दा र सँगसँगै केन्द्रीय सदस्यको सङ्ख्या यथावत भयो भने पदाधिकारीको सङ्ख्या बढाउने निर्णय भएको छ। मधेस प्रदेशमा जुन महाधिवेशन अगाडि चुनाव हुन सकेको थिएन, त्यसलाई टुङ्ग्याउने विषय समेत अलिकति ढिलाइ हुँदै गर्दा केही लम्बिएको छ। र हामी चितवनबाट तपाईँलाई रास्वपाको बन्द सत्र कसरी चलिरहेको छ, बन्द सत्र चल्दै गर्दा महाधिवेशन प्रतिनिधिहरू र रास्वपा केन्द्रीय सदस्यहरूले के भनिरहेका छन्, हामी तपाईँलाई चितवन जोड्न चाहन्छौँ। यति बेला हामीसँग सहकर्मी प्रशान्त मिश्र टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रशान्तजी, चितवनमा रास्वपाको महाधिवेशनको माहौल कस्तो छ, बन्द सत्र जारी छ या सकिएको अवस्था छ, के छ, जानकारी गराइदिनुहोस् न।
हजुर हजुर पुण्यजी।
हजुर हजुर, सुन्दैछु पुण्यजी।
प्रशान्तजी, यो चितवनमा महाधिवेशनको माहौल कस्तो छ?
हेलो।
रास्वपाको महाधिवेशनको माहौल बन्द सत्र सकियो कि जारी छ, के छ जानकारी गराइदिनुहोस् न।
अब अहिले ठ्याक्कै सुरु नै भएको छैन सकिनका लागि पुण्यजी, अहिलेसम्म एकदमै भद्रगोल अवस्था देखिएको छ यहाँ। अब अहिलेसम्म केही टुङ्गो लागिसकेको छैन र यहाँ अहिलेसम्म केही पनि सुरु भएको छैन भने सम्भवतः यहाँको महाधिवेशन सारिने सम्भावना एकदमै प्रबल छ र प्रवक्ता मनिष झाले पनि एक दिन थपिने भन्ने कुरा गरिसक्नु भएको अवस्था छ। त्यसै गरी जुन हलमा बन्द सत्र गर्ने भनिएको थियो त्यो हलसम्म मिडिया एक्सेस पनि अहिले बन्द गरिएको छ। मिडियालाई त्यहाँसम्म जान दिइएको छैन। मिडियाहरूलाई कार्यक्रम स्थलको मूल गेटमै रोकिने काम भइरहेको छ भने बन्द सत्रको अहिलेसम्म कुनै पनि केही टुङ्गो लागिसकेको छैन र यहाँ आएका प्रतिनिधिहरू, नेता, शुभेच्छुकहरू, रास्वपाका कार्यकर्ताहरू चाहिँ एकदमै विचलित अवस्था छ भनौँ न, भद्रगोल अवस्थामा देख्दैछौँ हामी।
भनेपछि भित्र बन्द सत्र चलेको अवस्था हो कि बन्द सत्रै सुरु भएको छैन?
उहाँहरूको केही टुङ्गो नभएको अवस्था देखिँदैछ पुण्यजी।
भनेपछि रास्वपाले त जान्नेलाई छान्ने व्यवस्थित तरिकाले पार्टी चलाउँछौँ, देश चलाउँछौँ भनेर एउटा जनता माझ गरिरहेको प्रतिबद्धता थियो नि। यो महाधिवेशन, प्रथम महाधिवेशनको व्यवस्थापन हेर्दा चाहिँ यो खालको माहौल देखिएन भन्ने हो के हो?
हो, महाधिवेशनमा जुन तरिकाले व्यवस्थापन हुनुपर्ने थियो त्यो व्यवस्थापन देखिएको छैन, व्यवस्थापनमा कमजोरी देखिएको छ। विविध कुराहरूमा व्यवस्थापन तर्फबाट कमजोरी देखिएको प्रष्ट रूपमा छ। जस्तै बिहान हुने भनिएका कामहरू, जस्तै परिचय पत्र बाँड्नेदेखि लिएर तपाईँलाई चाहे खाजाको कुरा होस्, खानाको कुरा होस्, बन्द सत्र सुरु गर्ने कुरा होस्, नोमिनेसनको कुरा होस्, त्यो केही पनि समयमा सुरु हुन सकेन र धकेल्दै धकेल्दै त्यो अहिले हामी 5:30 बजे हाराहारी कुरा गर्दै गर्दा अहिलेसम्म बन्द सत्रको केही पनि टुङ्गो लागिसकेको छैन र के गर्ने, कसरी अगाडि बढ्ने भनेर सम्माननीय प्रधानमन्त्री र रास्वपाका सभापति कतै छलफलमा हुनुहुन्छ लामो समयदेखि भन्ने हामीले जानकारी पाइरहेका छौँ। र त्यो छलफलको टुङ्गो केही निर्क्योल आयो कि आएन, त्यो छलफलबाट के डिसिजन भयो अथवा त्यो छलफल के का लागि बसेको हो भन्ने कुरा पनि अहिलेसम्म बाहिर आएको छैन। त्यसले गर्दा यहाँ जुन कार्यकर्ता नेताहरू देशका विभिन्न भागबाट आउनुभएको छ, उत्साहजनक सहभागिता देखिएको छ। जस्तै रास्वपाको प्रवक्ताकै कुरा गर्ने हो भने उहाँकै शब्द के थियो भने हामीले सोचेको भन्दा धेरै सहभागी आउनुभयो, जसले गर्दा व्यवस्थापनमा समस्या भयो भन्ने एउटा कुरा आयो। त्यो सँगसँगै उहाँहरूको त्यो भनौँ न व्यक्ति व्यवस्थापन एउटा पाटो होला, त्यो सँगै जुन यता प्रक्रियागत व्यवस्थापन छ त्यसमा पनि उहाँहरू कमजोर देखिनुभयो, उहाँहरू चुक्नु भएको जस्तो देखिँदैछ पुण्यजी।
जस्तै यो मधेस प्रदेशमा जुन प्रतिनिधि छनौटको प्रक्रिया अगाडि बढ्न सकेको थिएन, रास्वपाले निर्वाचन अगाडि नै बालेन शाहको टिमसँग जुन पार्टी समायोजन एउटा पार्टीलाई मर्ज गरेको थियो, एकीकरण गरेको थियो, यसलाई मिलाउनु पर्ने थियो। महाधिवेशन प्रतिनिधिको टुङ्गो लगाउने सँगसँगै विधान संशोधन गरेर पछाडि थपिएर आउने नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने, यी विषयले चाहिँ केही लम्बिएको, रास्वपाले सबै व्यवस्थापन गर्छ भन्ने प्रतिनिधि जुन महाधिवेशन प्रतिनिधिको नेताहरूको केही अभिव्यक्ति हामीले सुनिरहेका छौँ। उनीहरूले चाहिँ के भन्छन्? महाधिवेशन प्रतिनिधि नेताहरू चाहिँ यो विलम्ब हुनुमा उनीहरूको गुनासो छ अथवा यस्तै हो, पहिलो महाधिवेशन सिक्दैछ रास्वपाले भनिरहेका छन्, के भन्छन् त?
अब हिजो मात्र हामीले एउटा बडो नयाँ शब्द भन्दा पनि राजनीतिमा केही नेताले प्रयोग सकभर कमै प्रयोग गर्ने शब्द हामीले सुन्यौँ, एक्सप्रेस वे, होइन? रास्वपा चलाउने रवि लामिछाने र देश चलाउने प्रधानमन्त्री बालेन्द्र शाहले हामी एक्सप्रेस वेमा छौँ भन्दै गर्दाखेरि त्यो एक्सप्रेस वे भन्दा त्यो अर्कै अर्कै जस्तो देखियो। त्यो एक्सप्रेस वेमा हिँडेका पात्रहरू मान्छेहरूको यो तरिकाको व्यवस्थापन होला भन्ने सोच्न सकिन्न। त्यसै गरी एक्सप्रेस वेमा कुदिरहेको पार्टी यसरी भद्रगोल देखिन्छ भनेर कसैले सोचेका थिएनन्। अब यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिहरूको भनाइ एउटै छ, हामी हिजो कुरा सुनिसकेपछि एकछिनलाई मक्ख परेका थियौँ, ढुक्क थियौँ, तर आजको व्यवस्था देखेर भद्रगोल छ, यहाँ केही पनि टुङ्गो लागिसकेको छैन, होइन? अहिले बन्द सत्र गर्ने भनिएको हलभित्र प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू सुतिरहनु भएको छ, होइन? तर अहिलेसम्म पार्टी कसरी अगाडि बढ्ने अथवा यो महाधिवेशनको विषयलाई चुनाव गराउने नगराउने कि सहमतिमा जाने, जस्तै केही पदहरूमा चाहिँ सभापतिबाट मनोनित गर्ने भन्ने कुराहरू थियो, त्यो कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा अहिलेसम्म केही पनि निर्क्यो लागिसकेको छैन, जसले गर्दा कार्यकर्ताहरू ठाउँ ठाउँमा भेला भएर बसिरहेका छन्। अब यसलाई अहिले त विभिन्न थ्योरीहरू आइरहेको छ। अब यो यसरी रोकिँदै गर्दा, अब यो महाधिवेशनको समय, बन्द सत्रको समय सर्दै गर्दा विभिन्न थ्योरीहरू आइरहेको छ। जस्तै हामीले केसम्म सुन्यौँ भने अब जसरी सभापति र वरिष्ठ नेताको पदमा सर्वसहमतिमा जाने भन्दै गर्दा यहाँ पार्टीभित्रका केही समूह चाहिँ त्यो नमान्ने जस्तो हामीले सुनेका छौँ। त्यस्तै पार्टीको तर्फबाट, सभापतिको तर्फबाट जुन 51 जनाको केन्द्रीय सदस्य मनोनित गर्ने भन्ने कुरा थियो, त्योमा पनि केही पक्षहरूले विरोध जनाएका छन्। त्यसै गरी मधेसबाट आएका प्रतिनिधिहरू, नेताहरूको व्यवस्थापनमा तिनलाई पद दिने कुराहरूमा समस्या देखिएको छ। त्यो सबले गर्दाखेरि अहिले रास्वपाको पहिलो उहाँहरूले भन्ने गरेको ऐतिहासिक महाधिवेशनमा चाहिँ व्यवस्थापनमा समस्या देखियो। बन्द सत्र कसरी अगाडि बढ्छ टुङ्गो लागिसकेको छैन, नेता कार्यकर्ताहरू के गर्ने थाहा छैन। त्यसले गर्दाखेरि अवस्था अहिले ठ्याक्कै यही हुन्छ अथवा यसरी नै अगाडि बढ्छ भनिहाल्ने अवस्था चाहिँ देखिएन पुण्यजी।
प्रशान्तजी, तपाईँ अपडेट लिएर बसिरहनु होला, हामी तपाईँसँग पुनः जोडिनेछौँ। चितवनमा रास्वपाको महाधिवेशनको माहौल के छ? बन्द सत्र सुरु हुन नसक्ने, मनोनयन दर्ता, केन्द्रीय सदस्यको मनोनयन दर्ता हुन नसक्ने अवस्थाका कारण प्रतिनिधिमा कस्तो खालको माहौल छाइरहेको छ, यसको हामी थप अपडेट दिनेछौँ। अहिलेलाई भने महाधिवेशन चल्दै गर्दा, जुन महाधिवेशन जारी रहँदै गर्दा बन्द सत्र समेत लम्बिएर महाधिवेशन प्रतिनिधिहरू अलपत्र पर्दै गर्दा उनीहरूको आशा अपेक्षा के छ? सभापति र वरिष्ठ नेतालाई यथावत राखेर अन्य पदाधिकारीको विषय र अन्य केन्द्रीय सदस्यको टुङ्गो लगाउने विषय पनि चलिरहेको छ। रास्वपा भित्रको महाधिवेशनलाई लिएर चितवनमा जारी रहेको जुन एउटा महाधिवेशनका प्रक्रियालाई लिएर नेता, कार्यकर्ता र समर्थकहरू जुन महाधिवेशन प्रतिनिधिहरूले चाहिँ के भनेका छन् त? हामीले महाधिवेशन स्थलमै पुगेर, हाम्रा सहकर्मीहरूले महाधिवेशन स्थलमै पुगेर त्यहाँको स्थलगत वास्तविकता र उहाँहरूसँग कुराकानी गर्नुभएको छ। अब यो देखाउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन जारी छ। हिजो उद्घाटन सत्र भयो, आज बन्द सत्रदेखि लिएर नोमिनेसनदेखि लिएर अन्य प्रक्रियाहरू अगाडि बढिरहेको छ। चितवन, भरतपुर त्यसै पनि तातो ठाउँ, यहाँ एकदमै गर्मी भइरहेको अवस्थामा रास्वपाको यो महाधिवेशनले यो ठाउँलाई अझै तातो हटसिट जस्तो बनाइदिएको छ।
हामी जहाँ जहाँ हाम्रो नामहरू मुछिएको छ त्यहाँ छानबिन भएको छ, त्यहाँ बकैदा छानबिन समितिहरू बनेको छ, प्रतिवेदनहरू आएका छन्, त्यसमा छलफल हुन्छ। कहीँ कतै हामीले, मैले फेरि पनि डक्टरै हामी भइसकेपछि, अब डक्टरै हामी भइसकेपछि यो गाउँका धामी झाँक्रीसँग गइरहन जरुरी छैन, हामी आफैले छानबिन गर्ने हो। त्यो त्यही मैले उसमा भने, तपाईँको व्यक्तिगत सरसफाइ जसरी गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत सरसफाइ आफैले गर्छ। आफ्नो सरसफाइ गर्न नङ काट्नुपर्छ, बाल काट्नुपर्छ, दाँत मान्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। आफ्नो व्यक्तिगत सरसफाइ जसरी गर्नुपर्छ, हामी जनताको कठघरामा उभिन तयार छौँ। यी भ्रष्टाचारीहरूले भनेअनुसार हामी हिँड्न तयार छैनौँ, जनताको पक्षमा।
काङ्ग्रेसको सभापतिलाई बोलाएर तपाईँहरूले घन्टी हल्लाउनु लगाउनु भयो भने ट्रोल बनिरहेको छ अहिले। हेर्नुहोस् त, निन्याउरो अनुहारले उहाँले घन्टी हल्लाएको भिडियो भाइरल छ क्या अहिले। तपाईँहरूले घन्टी हल्लाउनु लगाउनु भयो सभापतिज्यूलाई। ओहो है,
रवि लामिछानेले बिरालोले मुसा खान्छ भन्ने थाहा थियो, बिरालोको घाँटीमा कसले घन्टी बाँधिदिने भनेर यो बहस चलेको बेला रवि लामिछानेले त्यो घन्टी सबैले घाँटीमा चाहिँ बान्ने एउटा आँट गर्नुभयो। अब सबैले योबाट बुझ्नुपर्ने कुरा के हो भने घन्टीको विकल्प छैन, घन्टी बजाउन सबै उत्साहित छन् भन्ने कुरा छ।
अब गगन थापालाई घन्टी बजाउनु भयो, अब यहाँ के बाँकी रह्यो त होइन?
चुनावमा जनताले 12 बजाए, हामीले घन्टी बजायौँ, के फरक पऱ्यो त? ल धन्यवाद, धन्यवाद, हस्, ल धन्यवाद, ल धन्यवाद छ।
एकदमै राम्रो छ। हाम्रो यो चितवन देवभूमि रास्वपाको जन्मस्थल होइन, यहाँबाट सुरुवात भएको छ। यो गर्मीको समयमा पनि मान्छेको उत्साह, मान्छेको भिड होइन, उहाँहरूको उपस्थिति देखेर एकदमै खुसी लागिराखेको छ। र अहिले यो प्रथम ऐतिहासिक अधिवेशनमा चाहिँ हामी सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरू जतिजनाले आइदिनु भयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कसरी अगाडि के छ यहाँहरूको अब नेतृत्व चयनको प्रक्रिया कसरी अगाडि बढ्दैछ?
प्रक्रिया सबै लिखित रूपमा आइसकेको छ, त्यसलाई फलो गर्दैछौँ हामी पनि।
पार्टी पनि अझ समृद्ध भएर जान्छ, यो पार्टी अझ सुदृढ भएर जान्छ भन्ने मेरो बुझाइ हो। र उहाँहरूको सबै चाहना हेरेर म चाहिँ अहिले त्यो हिसाबले खुल्ला प्रतिस्पर्धीको रूपमा आएको छु।
जस्तै अध्यक्ष र वरिष्ठ नेतामा चाहिँ, सभापति र वरिष्ठ नेतामा चाहिँ प्रतिस्पर्धा गर्ने कि सर्वसहमतिमा जाने के छ?
आवश्यकै छैन, किनभने यो दुई चारवटा फेस, अहिले पनि कुरा साथीहरूले सोध्दै हुन्थ्यो, दुई चारवटा हाम्रो पार्टीमा केही फेसहरू छन् जसलाई लिएर हामीले दुईमत गर्नु पर्दैन। उहाँ भन्नु र पार्टी भन्नु एकै भइसक्यो नि त। आज रवि लामिछाने बिना रासपाको कल्पना गर्न सकिन्छ? आज तपाईँको जुन लहर, जनलहर मधेसमा आयो, बालेन शाह बिना तपाईँले आज रासपालाई हेर्न सक्नुहुन्छ र सक्नुहुन्न नि। भनेपछि त्यस्तै स्वर्णिम वाग्ले जतिको एउटा विद्वान व्यक्तिलाई तपाईँले छोडेर तपाईँले एउटा केन्द्रीय समिति बनाउनुहुन्छ, त्यसले काम गर्ला त भोलि?
होइन, त्यस्ता केही नेताहरूको ठुलो योगदान छ। त्यही भएर उहाँहरूलाई चाहिँ खासै म त सबै साथीहरूले निर्विरोध अगाडि लिएर आउनुहुन्छ भन्नेमा छु म, होइन। अब
कतिपय केही अर्को पक्षहरू चाहिँ होइन निर्वाचनबाटै जानुपर्छ सभापति र वरिष्ठ नेता पनि भन्ने खाले कुराहरू पनि आइरहेछन्।
ल उहाँ उठ्नुभयो भने नि उहाँकोसँग प्रतिस्पर्धी हुने कोही आउला, मलाई त लाग्दैन, किनभने उहाँ दुईवटा र मैले भने नि यो फेसै एउटा भइसक्यो भने रास्वपा र उहाँ दुईजना फेसलाई त हामीले एउटा एकै रूपले हेरेका छौँ, होइन। हिजै हेर्नु न त्यहाँ जनलहर, उहाँहरूप्रति जनताको आस्था, यहाँ भएका कार्यकर्ताको आस्था सबै हेर्दाखेरि मलाई त्यसको कुनै सम्भावनै देख्दिनँ। पक्कै पनि अन्य पदलाई अन्य पदाधिकारीमा चाहिँ जितेर आएका प्रतिनिधि बिचमा अलिकति कम्पिटिसन हुने देख्छु, तर सभापति उपसभापति यसमा त यो कुरै छैन, यो त
अनि सभापतिको अल्टरनेट अरू अन्य कोही तयार भइसकेका छैनन् रास्वपामा भनेर बुझ्नुभयो तपाईँ?
हुनु पनि हुँदैन। यतिको नेतृत्व दिन सक्ने क्षमता आज तपाईँको 4 वर्षमा एउटा पार्टीलाई हजुर होइन दिने हो भने भोलिको दिनमा उहाँले गल्ती गर्ने, उहाँले चाहिँ यो पार्टीलाई माथि नउठाउन सक्ने देख्यो भने न आउने नेतृत्व हो।
अनि पुरानै पार्टीको शैली जस्तो भएन र केही?
अन्य पार्टीहरूमा किन नयाँ नेतृत्वहरूले बढी खोजे? किनभने जुन शीर्ष नेतृत्वमा थिए उनीहरूले गरेको बारम्बार गल्ती, उनले परिवारलाई पोसे, उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले कुसंस्कारहरू भित्राए, त्यो भएपछि अनि राम्रो त्यो भित्रका युवाहरूले चाहिँ होइन यो भएन नेतृत्व भने उनीहरूले चाहिँ आजको दिनमा काङ्ग्रेसले जुन हिसाबले अगाडि आयो त्यो भनेको त उनीहरूले एउटा गलतलाई हटाएर आएका हुन् नि, होइन। हिजो आएर चाहिँ हाम्रो गगनजी बोल्दै गर्दाखेरि पनि कुसंस्कारहरूलाई चाहिँ हटाएर उहाँले विद्रोह गरे हो नि। हाम्रा त संस्कारै संस्कार बसाल्नु भएको छ, झन् राम्रो गरेर जाँदै गर्दाखेरि आज यो नेतृत्वको खाँचो छैन। भोलिको दिनमा परेछ उहाँहरूले चाहिँ गलत गर्न लाग्नु भएको छ, आफ्नालाई पोस्न लाग्नु भएको छ भने त्यो बेला यहाँ नि विद्रोह हुन्छ, त्यसमा त कुनै कुरै भएन। तर
तपाईँहरूले जस्तै सर्वसहमतिबाट जाने भन्दै कम्तीमा यी दुईटा पदमा, अनि जुन अन्य अर्को पक्षले होइन चुनावबाट जानुपर्छ भन्दैछन्, ती पक्ष को हुन्छ अनि त्यसो भए?
खोइ मैले त सुनेको छैन, पहिलाचोटि तपाईँबाट सुने, अब मैले यो साँच्चै सुनेको छैन है।
आन्तरिक रूपमा त्यसको विद्रोह भइरहेछ, त्यही भएर पनि तपाईँहरूको कार्यक्रम रोकिएको छ भन्ने सुनेको।
छैन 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 छैन। बरु आन्तरिक रूपमा एउटा विद्रोह युवाहरूले अस्तिदेखि देखाएको के हो भने जुन मान्य बनाएर, जुनलाई चाहिँ एउटा संसदै बनाएर सांसद के अरे सांसद बनाएर संसद पुर्याइसकियो, उहाँहरू आएर भूगोलमा किन लड्ने? उहाँहरूले आफूमाथि विश्वास गर्नु पर्यो। उहाँहरू केन्द्रीय समितिमा जान चाहनुहुन्छ भने खुल्लाबाटै लडे जानु पर्यो, होइन। त्यसैले त अहिले हाम्रा शीर्ष हिजोका दिनमा पदाधिकारी सबै नेताहरू त आज सबै खुल्लामा जानुभएको छ, होइन। इभन तपाईँको चाहिँ अर्थमन्त्रीज्यू त्यसै जानुभयो, होइन। स्वर्णिम दाई ओपनमा जानु भनेको पनि त उहाँ त स्वतः चाहिने व्यक्ति भए पनि उहाँ जम्मा दुईजनाको त विकल्पै छैन नि, सभापतिको र वरिष्ठ नेताको त कुनै उनै छैन, कोही उहाँ बराबर आज छँदै नभएकोले पनि उहाँहरूकोमा छैन।
सम्भवतः रास्वपामा वरिष्ठ नेता र सभापति उही दोहोरिएलान् भन्ने।
उहाँ त अब उहाँ त त्यसै स्वतः भइहाल्यो नि, त्यसमा त मलाई त कोही लाग्दैन कसले विरोध गर्ला जस्तो।
यो हाम्रो पहिलो महाधिवेशन हो र तपाईँले हिजोको भाषणमा पनि सुन्नुभयो होला, हाम्रो सभापतिज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ जुन सायदै दुनियाँको इतिहासमा कहीँ यस्तो होला जहाँ पहिलो महाधिवेशनभन्दा पहिले जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुई तिहाईभन्दा बढी, झन्डै दुई तिहाई मत दिएर विश्वास गरेको, त्यो ठुलो कुरो हो। त्यसमा चाहिँ कस्तो छ भने हाम्रो फेरि यो 4 वर्षको इतिहासमा पनि धेरै परिवर्तनहरू, धेरै कर्नरहरू आउँदै आउँदै हामी यहाँ पुगेको, जनताले विश्वास गरेको। त्यसमा एउटा सबभन्दा ठुलो कुरो यो समायोजनको कुरा पनि छ हैन। यसमा अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी हामी पहिला 21 जना सांसद मात्रै थियौँ। हामी जति ठुलो स्वरले कराउँदा पनि सङ्ख्या नपुगेको हुनाले हामीलाई चाहिँ त्यहाँ गाह्रो थियो आफ्नो कुराहरू राख्न। तर कहीँ न कहीँ त्यतिखेरका सत्ता पक्षले कुरा नसुनेको भए पनि यो चाहिँ जनताले चाहिँ सुनेका रहेछन् भन्ने कुरा अहिलेको मतले पनि जाहेर गर्यो। तर एकदमै ठुलो अपेक्षा छ र कहीँ न कहीँ हामीलाई चाहिँ यो पार्टी चाहिँ अब यहाँबाट एकताको महाधिवेशन पनि हो यो। त्यसैले हामीले चाहिँ यो जुन हाम्रा विभिन्नबाट चाहिँ हामी साथीहरूले पत्याएर राष्ट्रिय स्वतन्त्र पार्टीमा घुलमिल गरेर एक भएर अगाडि जाने कुरा छ, त्यसको लागि पनि अहिले हामीलाई त्यसको आवश्यकता छ। किनभने त्यो जस्तो भन्नु न, उहाँहरू त भर्खर 3-4 महिना भयो हामीसँग जोडिनु भएको, हामी 4 वर्षदेखि छौँ। त्यसैले उहाँहरू त हाम्रो सङ्गठनमा भिज्नै पाउनु भएको छैन। मत लिन जाँदा त चिनेको मान्छेले मत हाल्छ नि त। त्यस कारण यो आजको हाम्रो आवश्यकता हो र राम्रो नियतले गरेको हो र चाहिँ सबै पक्षका साथीहरूलाई चाहिँ समेटेर एक पार्टीलाई एक ढिका बनाएर लाने प्रयासमा हामीले यो विधानमा यो संशोधन गरेका हौँ।
जनताको आस्था, यहाँ भएका कार्यकर्ताको आस्था सबै हेर्दाखेरि मलाई त्यसको कुनै सम्भावनै देख्दिनँ। पक्कै पनि अन्य पदलाई अन्य पदाधिकारीमा चाहिँ जितेर आएका प्रतिनिधि बिचमा अलिकति कम्पिटिसन हुने देख्छु, तर सभापति उपसभापति यसमा त यो कुरै छैन, यो त।
अनि सभापति।
यो थियो महाधिवेशन स्थलमा रहेका नेता र महाधिवेशन प्रतिनिधिले दिएको अभिव्यक्ति। उनीहरू भनिरहेका छन्, वरिष्ठ नेताका रूपमा प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई स्वीकार गर्न तयार, सभापतिका रूपमा रास्वपाका जन्मदाता रवि लामिछानेलाई स्वीकार गर्न तयार। यसपछिका पदमा पदाधिकारी र केन्द्रीय सदस्यमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा होमिनु, आकांक्षा राख्नु लोकतन्त्रमा स्वाभाविक हो, जायज हो। यसरी महाधिवेशन प्रतिनिधिले उत्साहका साथ नेताहरूले सौरामा जुन चितवनमा जारी रास्वपाको ऐतिहासिक प्रथम महाधिवेशनलाई एउटा उत्साहको महाधिवेशन बनाउँदै गर्दा यो उत्साहमा यति बेला निराशा थपिएको छ। कारण मतदाता नामावलीमा थपघट तथा मधेस प्रदेशका विवादका कारण बन्द सत्र ढिलाइ भयो र अहिलेसम्म अधिकांश महाधिवेशन प्रतिनिधिले परिचय पत्र कार्ड पनि पाएका छैनन् र उनीहरूलाई केवल खाना खाने कुपन मात्रै हातमा थमाइएको छ। र हिजो बन्द सत्र जुन महाधिवेशनको उद्घाटन गरेर रिजोर्ट हानिएका, सौरा हानिएका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह महाधिवेशन स्थलमा यति बेलासम्म पनि उपस्थित भएका छैनन् र सौरा घुमेर लटौली सेन्चुरी रिजोर्टमा पुगेको र आन्तरिक छलफलमा वरिष्ठ नेता र सभापति रहेको भन्नेसम्मको अनौपचारिक जानकारी प्राप्त भएको छ। र वरिष्ठ नेता र सभापति छलफलमा जुट्दै गर्दा महाधिवेशन स्थलमा भने महाधिवेशन प्रतिनिधि र रास्वपाका नेताहरूको एउटा अन्यलको माहौल देखेको छ, किनकि आजका लागि रास्वपाको महाधिवेशनको प्रक्रिया स्थगन गरिएको छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र रास्वपाको महाधिवेशनमा प्रतिनिधिलाई परिचय कार्ड वितरण गर्ने र महाधिवेशन प्रतिनिधिको जुन एउटा विवाद टुङ्ग्याउने लगायतका विषय नमिलिरहँदा महाधिवेशनका आजका प्रक्रिया स्थगन भएका छन्। र चितवनमा जारी रास्वपाको महाधिवेशन स्थगित हुँदै गर्दा त्यहाँको महाधिवेशन स्थलको माहौल के देखिएको छ र प्रतिनिधिहरू के भन्छन्, हामी तपाईँलाई फेरि चितवनतर्फ जोड्न चाहन्छौँ। हाम्रा सहकर्मी सुदर्शन आचार्य टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी कुराकानी गर्छौँ। सुदर्शनजी, के छ चितवनको माहौल? रास्वपाको महाधिवेशनमा चाहिँ जुन बन्द सत्र पनि सुरु हुन सकेन, लम्बियो, स्थगन भयो भन्ने सम्मको कुरा आइरहेको छ, जानकारी गराइदिनुहोस् न।
हजुर पुण्यजी, पक्कै पनि यहाँले भने जस्तै बन्द सत्र स्थगित भनेर पूर्ण रूपमा स्थगित भएर यो भोलि अथवा पर्सि यो समयमा बस्ने भन्ने चाहिँ छैन। अहिले तत्काल केही समय चाहिँ यहाँ आन्तरिक रूपमा केही व्यवस्थापनको पाटो रहेको हुँदा अहिले तत्काल बस्न सक्दैन, केही समय लाग्छ भनेर मात्रै जानकारी गराइएको हो। पूर्ण रूपमा यति समयकै लागि स्थगित पूर्ण रूपमा भनेर चाहिँ औपचारिक रूपमा आएको छैन। यद्यपि सामाजिक सञ्जालहरूमा भने भोलिसम्मका लागि स्थगित अथवा रातिसम्मका लागि स्थगित भनेर अनेक अनेक कुराहरू आउँदै गर्दा पनि यहाँ आन्तरिक रूपमा यति बेला वरिष्ठ नेता प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह र सभापति रवि लामिछानेहरू बीच र शीर्षस्थ नेताहरू बीचकै आन्तरिक छलफल यति बेला चलिरहेको छ र यस कारण पनि
जस्तै हिजो मैले थप जोड्न चाहेँ, हिजो नै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सौरा जानुभएको थियो, रिजोर्ट जानुभएको थियो, लटौली सेन्चुरी रिजोर्ट, त्यहाँबाट महाधिवेशन स्थल फर्किनै भएको छैन भन्ने कुरासम्म आइरहेको छ। के हो यसको कुरो चाहिँ?
हजुर उहाँ अपेक्षा चाहिँ फर्किनुहुन्छ भन्ने छ, तर उहाँहरू चाहिँ महाधिवेशन स्थलमा देखिनु भएको छैन। महाधिवेशन स्थलमा नदेखिँदै गर्दा उहाँहरू फेरि छुट्टै तरिकाले शीर्षस्थ नेताहरू रवि र बालेन मात्रै होइन, स्वर्णिम वाग्लेहरू लगायतका केही नेताहरू, जुन नेताहरू यहाँ देखिरहेका छैनन्, उनीहरू छुट्टै बसिरहेको भन्ने छ। र यहाँ मनिष झाले बताएअनुसार चाहिँ एक दिन महाधिवेशन लम्बिने भयो भनेर उनले केही बेर अगाडि मात्रै पनि जानकारी गराएका थिए। उनी प्रवक्ता समेत रहेका थिए र उनले बताउँदै गर्दा उनकै भनाइलाई हामीले आधिकारिक मान्ने हो भने महाधिवेशन एक दिनका लागि लम्बिएको छ, तर बन्द सत्र नै स्थगित भएर भोलि यति बजे बन्द सत्र अथवा पर्सि यति बजे अथवा आजै राति यति बजे भनेर ठ्याक्कै भनिएको छैन। सहमतिका प्रयासहरू मिलाउने को लागि चाहिँ केही समय लाग्छ, अझै केही समय लाग्छ भनिएको छ। तर हेर्दै गर्दा यहाँ देखिएको के छ भने एक जिल्लाबाट करिबन 3-4 जना चाहिँ केन्द्रीय सदस्यका लागि मात्रै आकांक्षी देखिएका छन्।
र यति ठुलो व्यवस्थापन गर्नुपर्ने चुनौती छ। यो व्यवस्थापन को चुनौतीलाई मध्यनजर गरेर कसरी एक जिल्लाबाट एक तरिकाले मात्रै आउने अथवा यति जनसङ्ख्या भएको निर्वाचन क्षेत्रबाट एउटा मात्रै आउने, त्यसरी प्रतिस्पर्धा गराउने कि अथवा कसरी गर्न सकिन्छ भन्ने विषयमा भने छलफल भइरहेको बुझिएको छ। यद्यपि पदाधिकारी सर्वसहमतमै टुङ्ग्याउने भनेर शीर्षस्थ नेताहरू बीच छलफल चलिरहेको भन्ने कुरा पनि हामीले जानकारीमा पाएका छौँ।
जस्तै महाधिवेशन स्थलमा सहभागी भएका प्रतिनिधिहरूलाई खानाको कुपन मात्रै बाँडिएको छ। प्राय जसोले त प्रतिनिधि परिचय पत्र जुन कार्ड हुन्छ नि, उहाँहरूको महाधिवेशन प्रतिनिधिको कार्डसम्म पाउनु भएको छैन।
हजुर,
यसरी भद्रगोल छ महाधिवेशन भन्ने सम्मका कुरा आइरहेका छन्। त्यहाँको अवस्था के छ? महाधिवेशन प्रतिनिधिको गलामा चाहिँ यहाँले कार्ड भिरिरहेको, उहाँको परिचय पत्र भिरिरहेको देख्नु भएको छ या यो पनि व्यवस्थापन भएको छैन, के छ?
छैन। तपाईँले भने जस्तै हामीले महाधिवेशन प्रतिनिधिका गलामा हामीले महाधिवेशन प्रतिनिधिको कार्ड भिरेको हामीले देखेका छैनौँ। यहाँ हामीले देखेका छौँ त केवल स्वयंसेवकको गलामा कार्ड भिरिएको छ, त्यो पनि स्वयंसेवक लेखेर भिरिएको छ। महाधिवेशन प्रतिनिधि नै भनेर गलामा कार्ड बोकेर अथवा परिचय बोकेर छिरेको देखिएको छैन। किनभने कार्ड दिने भनिएको थियो, दिउँसो बिहान पनि कार्ड वितरण कार्य सुरु हुँदैछ भनेर केही सङ्ख्यामा कार्ड पनि दियो रे, त्यसपछि फेरि स्थगित भयो केही समयका लागि भनेर फेरि दिउँसो दिने भन्ने कुरा थियो।
यति बेला चितवनमा रास्वपाको प्रथम महाधिवेशन भइरहेको छ।
त्यो गर्दा औपचारिक रूपमा नयाँ कार्ड अथवा परिचय पत्र दिएको छ, प्रतिनिधि परिचय पत्र दिएको छ, हलभित्र लगिएको छ, फेरि बाहिर निकालिएको छ, हलभित्र लगिएको छ, बाहिर निकालिएको छ। अहिले त यहाँ चितवनको यो महाधिवेशन स्थलको आसपासमा भारी वर्षा भइरहेको छ। वर्षाका कारण पनि अहिले त चौरमा भन्दा पनि टेन्टको मुनिपट्टि हलको भित्रपट्टि महाधिवेशन प्रतिनिधिहरू एकट्ठा भएर बसिरहेका छन्। आन्तरिक रूपमा अब यो कहिले हो के हो भन्ने कुरा कता कता अब गुनासाका केही मसिना स्वरहरू चाहिँ सुरुवात हुन थालेका छन्।
जस्तै यो महाधिवेशन उद्घाटन गर्दै गर्दा वरिष्ठ नेता जो प्रधानमन्त्रीले चाहिँ यो बुलेट ट्रेन हो, गन्तव्यमा नपुगिकन चाहिँ रोकिन्न, यो रफ्तारमा चल्छ रास्वपा, रफ्तारमा चलाइन्छ देश भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर महाधिवेशन उद्घाटन सत्र सकिसकेपछि भोलिपल्टको यो महाधिवेशन प्रक्रिया लठीभद्र हुँदा चाहिँ कता यो प्रतिबद्धता, यी अभिव्यक्ति चाहिँ माले नै प्रश्न उठाउने त देखेन।
हामी यहाँलाई सुनाउँदैछौँ। यहाँलाई भर्खर एउटा नोटिस आइरहेको छ। यहाँले सुन्नुभयो, अब महाधिवेशनको बन्द सत्र सुरुवात हुने अवस्था छैन, जसकारण पनि अब महाधिवेशन प्रतिनिधिहरूलाई चिया त्यहाँ राखिएको छ, त्यहाँ गएर चिया खाँदै गर्नुहोस्, त्यहाँ खाजा छ, त्यहाँ खाजा खाँदै गर्नुहोस् भनेर एक किसिमको उनीहरूलाई भुलाउने प्रयत्न चाहिँ भइरहेको छ। किनभने भारी वर्षा भइरहेको छ, वर्षाका बावजुदहरू सबै एक ठाउँमा जम्मा भएका छन्, ओतमा जम्मा भइरहेका छन् र उनीहरूलाई चाहिँ प्रतिनिधिहरूलाई चिया खानुहोस् अथवा खाजा खानुहोस् भनेर अझै पनि भित्र सुरु हुने यो जुन भित्रबाट अथवा यो निर्वाचन समितिबाट जुन माइकिङ भइरहेको छ, यो माइकिङको जुन शब्दहरूलाई यसो सरस्वती हामीले हेर्ने हो भने त बन्द सत्र सम्भवतः 7 बजे अगाडि सुरु हुने कुनै पनि छाँटकाँट हामीले देखेका छैनौँ।
जस्तै यो एक्सप्रेस ट्रेन हो, रास्वपाको गति, सरकारको गति भन्ने जुन वरिष्ठ नेताको अभिव्यक्ति, उहाँले बाँडेको आश्वासनले प्रश्न उब्जायो भन्ने तरिकाले पनि कता कता यो प्रश्न उठिरहेछ नि आजको यो अवस्थालाई हेर्दा। के भन्छन् यो महाधिवेशन प्रतिनिधिले चाहिँ, रास्वपाकै नेताहरूले चाहिँ
पक्कै पनि उद्घाटन सत्रमा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले जसरी रास्वपा बुलेट ट्रेन हो र गन्तव्यमा पुग्छ बल्ल ब्रेक लाग्छ भनेर जुन अभिव्यक्ति दिएको 27-28 घन्टाको आसपास पनि अझै बितिसकेको छैन। तर हिजो जहाँ निश्चित ठाउँमा मात्रै पुगेर ब्रेक लाग्ने भनिएको रास्वपा आज सुरुवाती चरणमै ब्रेक लगाएर राखिएको छ। अर्थात् बुलेट ट्रेन सुरुवाती चरणबाटै अगाडि बढ्न नसकेको तपाईँकै यही शब्दलाई सापट्टि लिने हो भने त्यस्तै यहाँ अवस्था यहाँ देखिन थालेको छ।
के भन्छन्? यहाँले महाधिवेशन प्रतिनिधिसँग पनि कुरा गर्नुभएको छ, केही नेताहरूसँग पनि कुरा गर्नुभएको थियो। उहाँहरूले चाहिँ एउटा उत्साह छ, जोस जाँगर छ, जनताले यति विश्वास दिनुभएको छ भन्ने खालको कुरा पनि भइरहेको छ। तर यो कचिङ्गल देख्दा, यो महाधिवेशनको अन्य अवस्था देख्दा चाहिँ उहाँहरूको मुहारमा, उहाँहरूको मनमा रास्वपाप्रति अब जनताले यो महाधिवेशन, यी विलम्ब, यी गतिविधिलाई त हेरिरहेछन् जनताले, कस्तो खालको हावभाव पाउनु भएको छ, कस्तो खालको चेहरा पाइरहनु भएको छ महाधिवेशन प्रतिनिधि नेताहरूको कुराकानी गर्दा र उहाँहरूको चेहरा पढ्दा?
अब यो विषयलाई हेर्ने हो भने रास्वपा पहिलो शक्ति र भर्खरै मात्रै 4 वर्षमा टेकेको शक्ति, र सबैभन्दा ठुलो शक्तिका रूपमा नै यो व्यवस्था अर्थात् गणतान्त्रिक व्यवस्थापछि सबैभन्दा बढी मत प्राप्त गर्ने एउटा राजनीतिक दल र उसको पहिलो महाधिवेशन, त्यो पनि पहिलो विशेष महाधिवेशन। यस कारणले त्यति धेरै असन्तुष्टिहरू बाहिर छरपष्ट छैनन् अथवा यो सुरुवाती चरणमा नै गुनासोहरू, छटपटीहरू, असन्तुष्टिहरू बाहिर निस्के भने उही पुराना राजनीतिक दलहरू जस्तै रहेछन् भनेर प्रश्न उठाउँछन् भनेर स्वयं रास्वपा नेताहरू आफै सतर्क पनि छन्। यो मानेमा उनीहरू सतर्क छन् भन्दैमा उनीहरूसँग गुनासो छैन भन्ने पनि छैन। हामीले केही गुनासो सुनेका थियौँ, उनीहरू प्रत्यक्ष हाम्रो क्यामेरामा बोल्न नखोजे पनि उनीहरूसँग अप्रत्यक्ष रूपमा हामी संवाद गर्दै गर्दा के गरे अस्तव्यस्त भयो, महाधिवेशन त फटाफट हुनुपर्ने, नेताहरूमा मात्रै सीमित रह्यो, सभापतिले मात्रै 51 जना नियुक्ति गर्ने रे, उनकै अधिकार दियो, पदाधिकारीमा पनि उनलाई चाहिँ अधिकार दियो भन्ने त्यो बाटोबाट गुनासो छ। तर उनीहरू औपचारिक रूपमा क्यामेरामा संवादमा अनुहार देखाएर अभिव्यक्ति नै प्रकट गरेर रेकर्डेड गरेर बोल्न सक्ने अवस्थामा छैनन्। र अहिले यहाँले भने जस्तै पछिल्लो समय त आज दिनभर जसो यो गर्मीको मौसम छ, चितवनको ठाउँ हो, तराई हो, र यसमा पनि बिहान 9 बजेदेखि बन्द सत्र सुरु हुने भनेको करिबन हामी 5:45 र 6 बजेको सेरोफेरोमा यति बेलासम्म आइपुग्दा समेत बन्द सत्र सुरु नहुनुलाई नेताहरूभित्रको आकाङ्क्षा व्यवस्थापनकै नै चुनौती बढी देखिएको भनेर चाहिँ प्रश्न भन्न चाहिँ सकिन्छ।
जस्तै यो महाधिवेशन विलम्ब हुँदै गर्दा हामी बसिरहेको स्थानमा कोही महाधिवेशन प्रतिनिधि, कोही नेताहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले कुरा गर्न सक्छौँ। उहाँहरूको
हामी प्रयत्न गरिरहेका छौँ। यहाँ हामीसँग महाधिवेशन प्रतिनिधिका रूपमा आउनु भएको छ र कालीगण्डकीको गाउँ राष्ट्रिय स्वतन्त्र पार्टीको कालीगण्डकी गाउँपालिका सभापति पनि हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी पनि गर्छौँ। यो आज बिहान 9 बजेदेखि नै बन्द सत्र प्रारम्भ हुनुपर्ने थियो, तर करिबन हामी 5:45 48को समय हुँदा पनि बन्द सत्र सुरु हुन नसक्नुलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। अब हामीलाई थाहा नै छ, हिजो उद्घाटन सत्रको समयमा नै पार्टी सभापति रवि लामिछानेज्यूबाट प्रथम ऐतिहासिक निर्वाचनको सन्दर्भमा हामीले जुन हिसाबले मत प्राप्त गऱ्यौँ त्यही हिसाबले चाहिँ यो पार्टीको प्रथम ऐतिहासिक जुन अधिवेशन छ यो अधिवेशनलाई समेत चाहिँ निर्वाचनको माध्यमभन्दा सहमति र सर्वसम्मतको माध्यमबाट अगाडि बढाउने हाम्रो अन्तिमसम्म प्रयास रहनेछ भन्ने जुन उद्घोष गर्नुभएको छ, पार्टी सभापतिले उद्घाटन सत्रमा उद्घोष गर्नुभएको यो वाक्यांशलाई उहाँहरूले सहमतिको नजिक नजिक बिन्दुमा पुर्याउनु भएको छ र आम उपस्थित सबै पालिका सभापति, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला समिति, प्रदेश समिति र केन्द्रीय समिति र विभागमा रहनुभएका सबै पदाधिकारीहरूको सचिवालय समितिका सदस्यहरू समेतले सर्वसम्मत चयन गर्ने र त्यो उम्मेदवारीको सर्वसम्मत चयनको पश्चात पार्टीको साङ्गठनिक कार्यविधि र पार्टीको सिद्धान्त र विचार र साङ्गठनिक प्रक्रियालाई छलफलमा ल्याउने तयारी छ भन्ने कुरा बुझिएको हामीले पाएका छौँ।
अचानक बिहान 9 बजे भनिएको थियो, 6 बज्नै लाग्यो, देशभरबाट प्रतिनिधि आउनुभएको छ। चितवनको यो गर्मी ठाउँमा, गर्मी मौसममा बिचबिचमा भारी वर्षा पनि भइरहेको छ। त्यो ढिलो हुनुलाई कतै नेतृत्वको फेरि पुराना राजनीतिक दल, पुराना शक्ति जस्तै यसमा पनि नेतृत्व नै हाबी भयो कि भन्ने कोणबाट पनि विश्लेषण गर्न थालिएको छ। यहाँको विचार चाहिँ के छ यस विषयमा?
यो अवश्य पनि यो समयको त कसैले रोकेर रोकिँदैन, समय निरन्तर आफ्नो गतिमा बगिरहन्छ र नेतृत्वबाट जुन सर्वसम्मतिको प्रयासले गर्दा केही ढिला भएको छ र यसमा आम प्रतिनिधिहरूले पनि बुझिरहनु भएको छ र केही हामी जुन व्यथितिको विरुद्धमा उभिएका छौँ त्यो व्यथितिको विरुद्धमा उभिएका प्रतिनिधिमूलक यस प्रतिनिधिहरूले पनि कतै त्यस्तै हुन लागेको हो कि भन्ने एउटा शङ्का र आशंकाहरू जन्मिरहेको अवस्थामा फेरि पनि यसलाई त्यो छुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो छुट छैन कि यहाँ आउनुभएका जति पनि प्रतिनिधिहरू हुन्छ उहाँहरू त्यसलाई चिर्ने र नयाँ सिराबाट राजनीतिक कोर्सलाई सुरु गरी सुशासन र समृद्धिमा जाने जुन कुरा छ त्यही हिसाबले नै सबैको संयमता र धैर्यता लिइरहेको हामीले पाएका छौँ। हामीलाई लाग्छ हामीलाई प्रकृतिले पनि साथ दिइरहेको छ, पानी बिचबिचमा पानी परेर मौसमले पनि हामीलाई न्यानता बनाइरहेको छ। तैपनि बिहानदेखि अहिलेसम्म हाम्रो कार्यविधिमा छलफल नचल्नु चाहिँ यो कतै न कतै सर्वसम्मतिको प्रयासले हो कि भन्ने हामीलाई लागिरहेको छ।
हस्, धन्यवाद।
पक्कै पनि केही अन्यलता चाहिँ छ, तर उत्साह भने त्योभन्दा अझै बढी छ। अर्थात् नयाँ राजनीतिक शक्ति हो, देशकै प्रमुख राजनीतिक शक्ति हो र यसले गर्छ भन्ने अपेक्षा चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई पक्कै पनि छ।
हस्, यहाँ थप अपडेट लिएर बस्नुहोला। हामी चितवनमा रास्वपाको महाधिवेशन निरन्तर जारी रहन्छ या आजको महाधिवेशनका जुन प्रक्रियाहरू स्थगन हुन्छन् र थप लम्बिन्छ या सर्वसहमतिको प्रयासका लागि यो ढिलाइ भइरहेको छ, पल पलका अपडेट लिएर बस्नुहोला। हामी तपाईँसँग पुनः जोडिनेछौँ र रास्वपाको चितवनमा केन्द्रित अहिलेलाई भने धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी सुदर्शन आचार्य र चितवनको रास्वपाको महाधिवेशन र त्यहाँ देखिएको माहौल र बन्द सत्र नै सुरु हुन नसकिरहेको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र रास्वपाबाटै आधिकारिक रूपमा औपचारिक पुष्टि नभए पनि प्रवक्ता मनिष झाले दिएको अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने पनि रास्वपाको महाधिवेशन एक दिन लम्बिन्छ भन्ने अभिव्यक्तिले पनि आज महाधिवेशनका प्रक्रिया अगाडि बढ्न नसक्ने सङ्केत प्राप्त गर्न सकिन्छ। र विशेष गरी बन्द सत्रको कार्यक्रम अगाडि बढ्न नसक्नुमा महाधिवेशन प्रतिनिधि जुन थपघट गर्ने प्रक्रिया र मधेस प्रदेशमा देखिएको विवादका कारण नै यो महाधिवेशनको प्रक्रिया केही लम्बिएको, केही ढिलाइ भएको र यसलाई आन्तरिक रूपमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र सँगसँगै उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरू बसेर यसलाई व्यवस्थापन गर्ने र विवादरहित सकेसम्म सर्वसहमतिबाट एउटा बिना विवादको एउटा ऐतिहासिक महाधिवेशनका रूपमा टुङ्ग्याउने एउटा सर्वसहमतिको प्रयास पनि चितवन महाधिवेशनमा रास्वपाले गरिरहेको छ। र महाधिवेशनको उद्घाटन सत्रमा जसरी बुलेट ट्रेन हो यो रास्वपा र विगतको जस्तो सुस्त गतिमा अगाडि बढ्ने होइन, गन्तव्यमा नपुगिकन रोकिन्न भन्ने अभिव्यक्ति जसरी प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाहले दिएका थिए र यो अभिव्यक्ति अनुसार रास्वपाको गतिमा पहिलो बिन्दुमा ब्रेक त लागेन, बुलेट ट्रेनमा ब्रेक लागेपछि थप गन्तव्य थप गति कसरी अगाडि बढ्ला भन्ने खालको एउटा प्रश्न, एक खालको शङ्का समेत जन्मिरहेको छ। र यी आशंकाका बीच यो महाधिवेशन लम्बिँदै गर्दा के होला, कसो होला, सहमतिबाट नेतृत्व चयन होला अर्थात् चुनावमै जाला रास्वपा भन्ने यो अन्यलका बीच पनि महाधिवेशन प्रतिनिधिहरू एउटा आशा, प्रतीक्षा र भरोसा गरेर महाधिवेशन स्थल वरपर बसिरहेको हामीले जानकारी पाएका छौँ। र चितवनको रास्वपा महाधिवेशन लम्बिँदै गर्दा यो रास्वपा जनको मात्रै चासोको विषय बनिरहेको छैन, सिङ्गो देशको नै चासो यति बेला चितवनमा छ। र चितवनमा रास्वपाको महाधिवेशन चल्दै गर्दा सिङ्गो देशको ध्यान नै अब रास्वपाको नेतृत्व परिवर्तन होला या सभापति रवि लामिछानेकै नेतृत्वमा थप सशक्त बनेर रास्वपा अगाडि बढ्ला। चुनाव अगाडि जोडिएका बालेन शाह जो अहिले प्रधानमन्त्री समेत रहेका छन्, उनका पक्षका नेताहरूको व्यवस्थापन पार्टीमा कसरी होला, यी अनेक अड्कल र आकांक्षाका बीच पनि महाधिवेशनको उत्साह जारी नै रहेको छ। महाधिवेशन स्थलमा रहेका नेता र प्रतिनिधिले कस्तो खालको अभिव्यक्ति दिइरहेका छन्, हामी तपाईँलाई फेरि पनि उहाँहरूको अभिव्यक्ति जोड्छौँ।
छ या छैन र उहाँहरू एउटा सभापतिदेखि केन्द्रीय सदस्यदेखि लिएर विभिन्न क्षेत्रबाट उहाँहरूको आकाङ्क्षित उम्मेदवारहरूसँग पनि के रहेछ भनेर पनि हामी प्रश्न गर्नेछौँ। अब लागौँ उहाँहरूको के रहेछ यस विषयमा तयारी र उहाँहरूले अब कस्तो नेतृत्व बनाउने भन्ने विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्छौँ।
हामीले हिजो उद्घाटन सत्र भव्यताका साथ सम्पन्न गऱ्यौँ, हार्दिकताका साथ सम्पन्न गऱ्यौँ। बन्द सत्र सुरु हुँदैछ। प्रथम ऐतिहासिक महाधिवेशन हो। यसले दुईटा सहमतिका पनि हुन्छ, प्रक्रिया दुइटै हो। सहमति पनि प्रक्रिया हो र लोकतान्त्रिक अभ्यास अथवा निर्वाचन पनि प्रक्रिया हो। दुवै प्रक्रियाहरू छ। त्यसमा लोकतान्त्रिक अभ्यासबाट चुनावी प्रक्रियामा जाँदाखेरि देशैभरिबाट आउनुभएका प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले विवेक प्रयोग गरेर 5 वर्षका लागि यो पार्टीको केन्द्रीय कमिटी कस्तो बनाउने उहाँहरूले आफ्नो मत विवेकमा प्रयोग, विवेकको मत प्रयोग गर्नुहुन्छ, सोही अनुरूप बन्छ। बोल्दै बोल्दैन भन्ने चिजको त्यसलाई भन्न मिलेन। अहिले गरिमामय सदनमा सबैभन्दा जनताका मुद्दा सत्ता पक्षमै रहेर पनि कसले उठाइरहेछ? हाम्रै जनप्रतिनिधिले उठाइरहनु भएको छ। बोल्ने र नबोल्ने विषय होइन, के बोल्ने भन्ने विषय हो।
कसरी बोल्ने भन्ने विषय हो। जनताका पक्षमा छौँ, जनभावनामा छौँ र दशकौँसम्म राज्य सत्ता सञ्चालन गर्नका लागि तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी।
नै हो। वरिष्ठ नेताको पदमा बालेन्द्र शाहज्यू सम्माननीय प्रधानमन्त्रीज्यू नै हो। अरू पदमा पदाधिकारीमा चयन हुनको लागि पहिला केन्द्रीय सदस्य पदमा अनुमोदित हुनुपर्छ र आज चाहिँ हामी सबैजना केन्द्रीय सदस्य पदको उम्मेदवार हौँ। पार्टी।
कति पुरानो रास्वपा त 5 वर्ष पुरानो रास्वपा कि 8 वर्ष पुरानो रास्वपा छन् कि 10 वर्ष छन् कि होइन? रास्वपा पुरानो होइन, रास्वपा विचारले नयाँ हो, नयाँ सोचका साथ नयाँ ढङ्गले राज्य चलाउनुपर्छ र हामीले चाहेको निकास नयाँ तरिकाले निक्लिन्छ भनेर देशको मौलिक समाधान खोज्ने प्रतिबद्धता दिने पार्टी रास्वपा हो। त्यसैले यहाँ पुरानो र नयाँ रास्वपा भन्ने छैन। अर्को कुरा गुट र समूहको तपाईँले कुरा गर्नुहुन्छ भने म बिहानदेखि यहाँ घुमिरहेको छु, अहिलेसम्म कुनै पनि प्रतिनिधिले मलाई म फलानु गुटबाट हुँ, म फलानु समूहबाट हुँ, मलाई लगायत यो व्यक्तिलाई तपाईँहरूले मत हाल्नुहोस् भनेर कसैले पनि भनेको छैन।
त म सुरुमा यहाँ जेल पर्नुभएको थियो नि, त्यतिखेर आन्दोलनमा मलाई समातेर 7 दिन थुनेको ठाउँ नै यही हो होइन। दाईको साथ हामीले यो पार्टी भएर मात्रै लागेको होइन क्या, दाईको कामको लागि लागेको काम क्या। हामी चाहिँ
यो महाधिवेशनबाट के अपेक्षा गर्नुभएको छ? तपाईँहरू त यहाँ सहभागी हुनुभयो होइन,
जे हुन्छ देशमा राम्रै हुन्छ भनेर गरेका छौँ हामीले चाहिँ।
भनेपछि कहाँबाट आउनुभयो दाइ?
उदयपुरबाट।
उदयपुरबाट। यो महाधिवेशनमा आइरहँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ?
एकदम उत्साह लागिरहेको छ। पुरानो दलहरूको जुन दलहरूप्रति जुन वितृष्णा थियो त्यसको लागि राष्ट्रिय एकताको आह्वानसहित हैन यो रास्वपाको महाधिवेशन यस्तो हुनेछ कि हैन, मलाई जहाँसम्म लाग्छ सर्वसम्मतको निर्णय नै हुन्छ होला हैन, किनकि नेपाली जनताको भावना पनि अगाडिका ती पुराना दलहरूले कसरी कतिचोटि यस्तो गरेका थिए, महाधिवेशन गरे, त्यसले केही अहिलेसम्म केही गर्न नसकेर त्यसको विकल्प मात्रै हो रास्वपा।
श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यूको उसमा हुने नेतृत्व चाहिँ ल्याउन चाहिरहेछौँ।
गुट र उपगुट व्यापक छ अरे, तपाईँ कुन गुटमा हो?
त्यो प्रश्न नै जायज भएन। म यसको उत्तर मेरो हातमै छैन, किनभने त्यो प्रश्न नै छैन। किनभने हिजो नै पार्टी सभापतिले भनिसक्नुभयो, यो शब्द लेख्ने चिज कहीँ बन्यो भने त्यो जरा नै काटिन्छ है, रुख बनाउनै दिँदैनौँ हामी। सम्मानज्यूले र पार्टी सभापतिले भनेको शब्दलाई नै हामीले हरेक व्यक्तिले गरेको छौँ र यो प्रश्नमा कसैले जवाफ दिन खोज्छ भने त्यो पनि मलाई भन्नु होला, त्यो जवाफ दिने मान्छे पनि हाम्रो लागि चाहिँ घातक हो।
अर्को कुरो मैले सुनेको के छ भने सांसदलाई चाहिँ कुनै हालतमा हराउने खालको अभियान चलेको छ अरे हो।
त्यो पनि छैन। पार्टीका हरेक कार्यकर्ताहरू, पार्टीका हरेक शुभेच्छुकले त सांसद जिताए, उहाँहरूले जिताउनु भयो। त्यो प्रश्न
त्यही उहाँलाई दोहोरो किन चाहियो? तपाईँले देश बनाउनुहोस् न, हामी पार्टी बनाउँछौँ भन्छन् उहाँहरू।
उहाँहरूले पार्टी चलाउने र सरकार चलाउने कुरा, सरकार चलाउने कुरा र पार्टी फरक हो। पार्टीको सङ्गठन बिना कुनै पनि व्यक्ति मान्ने बन्न सक्दैन, कुनै पनि व्यक्ति पालिकाको कार्यवाहक बन्न सक्दैन, प्रदेशको नेतृत्व लिन सक्दैन। त्यसैले पार्टी चाहिन्छ, पार्टीमा कुशल व्यक्ति चाहिन्छ, पार्टी श्रद्धेय सभापति, पार्टीका सम्मानित प्रधानमन्त्री, पार्टीमा रहेका विभिन्न तबकाका मान्छेहरू मन्त्री हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो प्रश्न चाहिँ जायज छैन। त्यो भनेको बाहिरी तत्त्वहरू, अन्य पार्टीको व्यक्तिहरूले हामी सोझा रास्वपाका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई खटाइरहनु पर्छ ताकि।
यो थियो रास्वपा नेता, महाधिवेशन प्रतिनिधि र सांसदको अभिव्यक्ति। उनीहरू भनिरहेका छन् रास्वपा सकभर सर्वसहमतिको नेतृत्व चयन गर्छ, जनताको आकांक्षा अपेक्षा पूरा गर्छ। बस जनताले झन्डै 2/3 नजिकको मत दिएर रास्वपालाई गरेको विश्वास, प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाहलाई र रास्वपा सभापति रवि लामिछानेलाई गरेको त्यो विश्वास नडगमगाओस् र उद्घाटन सत्रमा प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाहले भने जस्तै यो बुलेट ट्रेन ब्रेक लागेर घिची घिची गर्दै चल्ने होइन, देश बनाउने, जनताको मुहारमा खुसी छर्ने, समृद्ध बनाउने अभियानमा सफल रहोस्, जनताको आशा अपेक्षा रास्वपाले पुरा गरोस्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।